बसमा यात्रा गरिरहेकी युवतीलाई लक्षित गरी हस्तमैथुन गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने युवक पक्राउ। को हुन् त उनी? सार्वजनिक सवारी साधनभित्र किन यस्तो अश्लील हरकत गरे? पक्राउ परेका ती युवकको बयान सुनेर प्रहरी छक्क। यस्तो अपराध पुष्टि भए उनलाई कस्तो सजाय होला? सार्वजनिक बसमा यात्रा गरिरहेकी युवतीलाई लक्षित गरी हस्तमैथुन गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने 21 वर्षीय युवक पक्राउ परेका छन्। 21 वर्षीय रबिन रुचाल सार्कीलाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरी आज मंगलबार सार्वजनिक गरेको छ। सार्वजनिक सवारी साधनभित्र अश्लील गतिविधि गरेको अभियोगमा रुचाल चितवनबाट पक्राउ परेका हुन्। उनलाई महाशाखाको टोलीले पुस 28 गते सोमबार पक्राउ गरेको थियो। महाशाखाका प्रमुख एसएसपी सहकुल थापाका अनुसार आरोपीले प्रहरी सामु कसुर गरेको स्वीकार गरिसकेका छन्। प्रारम्भिक अनुसन्धानमा भिडियो बनाएर त्यसबाट पैसा कमाउने उद्देश्य राखेको देखिएको छ। उनले भने, उसले चलाउने फेसबुकका मेसेजहरू हेर्दा नेटवर्क नै बनाएर काम गरिरहेको जस्तो देखिन्छ। हामी अनुसन्धान गर्दैछौँ। एसपी थापाका अनुसार रबिन 3 वर्षअघि बानेश्वर क्षेत्रमा सामान ढुवानी गर्ने रिक्सा चलाउँथे। उनले सो भिडियो 2075 साल भदौ महिनामा खिचेका थिए भने सामाजिक सञ्जालमा मङ्सिर महिनामा पोस्ट गरेका थिए। उनी विरुद्ध 2075 साल माघ 11 गते महाशाखामा जाहेरी परेको थियो। भिडियो सार्वजनिक भएपछि पक्राउ पर्ने डरले केही समय भारतमा गएर बसेको र पछि फर्किएर चितवनमा बसेको देखियो, एसएसपी थापाले भने। गत वर्षको मङ्सिरमा सार्वजनिक बसभित्रै यात्रा गरिरहेकी युवतीलाई लक्षित गरी एक युवकले हस्तमैथुन गरी युवतीको कपालमा वीर्य स्खलन गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएको थियो। लगनखेल स्वयम्भू डल्लो रुटमा चल्ने बसको पछाडि सिटमा बसेका युवकले अघिल्लो सिटमा बसेकी युवतीको कपालमा हस्तमैथुन गरी वीर्य स्खलन गरेको भिडियोमा देखिन्थ्यो। ज्याकेट र खैरो ट्राउजर अनि चप्पल लगाएका ती युवक आफैले भिडियो खिचेको स्वीकारिसकेका छन्। अश्लील हरकत गर्ने र पीडित युवती दुवैको अनुहार भने भिडियोमा देखिएको थिएन। उनीमाथि साइबर अपराध अन्तर्गत थप अनुसन्धान गरेर कारबाही अगाडि बढाइने पनि एसएसपी थापाले जानकारी दिएका छन्। यस्तो अपराध पुष्टि भए 6 महिनासम्म कैद र 1000 रुपैयाँ जरिवाना हुन सक्ने व्यवस्था मुलुकी फौजदारी अपराध संहितामा उल्लेख छ। को हुन् रबिन रुचाल? 12 कक्षामा अध्ययनरत रबिन सार्की भनिने रबिन रुचालको स्थायी घर तनहुँ अरुणोदय गाविस 1 हो। 21 वर्षीय रबिन पछिल्लो समय चितवनको भरतपुर महानगरपालिका विकास चोक बस्दै आएका थिए। 3 वर्ष अघि रबिन काठमाडौँको बानेश्वरमा डेरा लिएर बस्दै आएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। रिक्सा चलाउने काम गर्थे उनी। कामको सिलसिलामै साथीभाइको संगतले फेसबुक मेसेन्जरको अश्लील ग्रुपमा जोडिए रुचाल। अश्लील भिडियो बनाएपछि पैसा आउने कुरा फेसबुक ग्रुपमा भएपछि उनले भिडियो बनाउने निर्णय लिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सोही क्रममा उनले 2075 श्रावणमा भिडियो बनाएर माघमा अपलोड गरेका थिए। पैसा पाउने भनेपछि रबिनले विभिन्न ग्रुप बनाएर युवतीको कपालमा वीर्य फालेको भिडियो समेत पठाए। रबिनले ग्रुप म्यासेजमा समेत साथीभाइसँग जथाभावी बोलेका छन्। 2075 श्रावणमा सार्वजनिक यातायातमा चढेका रबिनले हस्तमैथुन गरेर महिलाको टाउकोमा वीर्य विसर्जन गरे र त्यो भिडियो आफैले खिचे।
भिडियो आफ्नो अगाडि बस्ने युवतीको कपालभरि पारिदिन्छन्, जहाँ अन्य व्यक्ति पनि थिए। भिडियो रेकर्ड गरेको 6 महिनापछि माघ 10 गते मात्रै रबिनले फेसबुकमा अपलोड गरेका हुन्। रबिनले भिडियो चितवन पुगेर घरबाटै अपलोड गरेका थिए। फेसबुकमा भिडियो तत्कालै भाइरल भयो। जताततैबाट रबिनलाई गाली आयो। गाली गर्न थालेपछि रबिनले सोही दिन बेलुका 9:27 बजे एउटा स्ट्याटस राख्दै माफी मागेका छन्। दाइ भाइ सरिका र जे भए पनि मिस्टेकले भएको थियो, भाइरल नगर्नु न हौ, video it's just funny video हो, सोधेर गरेको भन्दै फेसबुकमा स्ट्याटस लेखेका छन्। भिडियोमा यस्तो हरकत गर्ने उनको अनुहार भने देखिँदैन। भिडियो अपलोड गरेको केही दिनपछि रबिन काठमाडौँ फर्के। अश्लील भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सामाजिक सञ्जालकर्ताले सामाजिक सञ्जालमै गाली गलौज गर्न थालेपछि रबिन काठमाडौँबाट 2019 फेब्रुअरीमा सिधै भारत भागे। भागेर भारत पुगेका रबिनले दिल्लीमा करिब 3 महिना मोमो फ्याक्ट्रीमा काम गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। त्यसपछि रबिन दिल्लीबाट काश्मीर पुगे। करिब 4 महिनाको काश्मीर बसाइपछि रबिन नेपाल फर्के। चितवन स्थित आफ्नै घरमा आएर बसे। हस्तमैथुन गरेर युवतीको कपालमा वीर्य फालेका रबिनको खोजी गर्न प्रहरीलाई त्यति सजिलो थिएन। एक वर्षसम्म प्रहरीले ती रबिनको खोजी गर्न कहाँसम्म पुगेन र केसम्म गरेन। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको थियो। अनुसन्धानकै क्रममा रबिनलाई सोमबार चितवन स्थित घरैबाट प्रहरीले पक्राउ गर्न सफल भयो। पक्राउ परेका रबिनलाई महाशाखाले पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरेको छ। रबिनमाथि साइबर अपराध कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान गरिनेछ।
त्यो भिडियो जसरी जुन जुन रूपमा चाहिँ प्रस्तुत भएर जुन भाइरल भएर आयो, त्यही रूपमा हामीले उहाँको त्यस्तै टाइपको त रिकन्स्ट्रक्ट गरेनौँ, त्यसरी पुनर्निर्माण चाहिँ गरेनौँ। तर उहाँले पनि स्वीकारेको अवस्था र उहाँको जुन फिजिकली उहाँको भएको भनौँ न, उहाँको नङ, गोडा, हात, उहाँको भएको दागहरू, यी सबै कुराहरू चाहिँ हामीले एक्जामिन गऱ्यौँ। त्यसबाट चाहिँ we are 100% clear. ल्याउन नचाहेको अवस्था हो। अब आवश्यकता अनुसार उहाँलाई ल्याउनु पर्ने स्थिति आएछ भने त्यो चाहिँ एकदमै गोप्य रूपमा हामी गर्छौँ, आइडेन्टिफाई गर्छौँ र त्यसपछि ग्रुपमा संलग्न र उनीहरूले गरेको तात्कालीन अपराध को विषयमा केलाएर भोलि फेरि कानुनी दायरामा उहाँलाई पनि ल्याउन सक्ने अवस्था हुन्छ। उहाँले के अपराध गर्नुभयो हिजो, भिक्टिम को हुनसक्छ, त्यो हिसाबले हामीले कानुनी दायराभित्र पनि ल्याउँछौँ।
प्रारम्भिक अनुसन्धानमा चाहिँ उहाँको ग्रुपमा चाहिँ कस्ता उमेरका मानिसहरूको चाहिँ अलिकति बढी सम्भावना छन् जस्तो लाग्छ?
यही उसकै एज ग्रुपको बढी जस्तो देखिन्छ, तर फिजिकली हामीले देखिरहेको छैनौँ। ग्रुपमा संलग्नको चाहिँ हामीले आइडी, आइपी एड्रेसहरू पत्ता लगाइरहेको छौँ।